आफै लिन पठायो कि त्यो, नत्र भोलिसम्म नै आइपुग्ने थिएन होला। मैले त गाडी लिएर वहीँ लिन पठाइदिएँ कि।
अब के गर्नु, हामी बाहिर बस्ने मान्छे त कुरेर बस्ने हो। एक
बस्ने नि अब अर्डर यस्तो हो कि अर्डर
अब म त मोना दिदी के हो, मेरो कपडा ल्याइदिनुहुन्छ हौ, तर यति बेला भयो
हप्तामा
हुन्छ अब होइन, यो त उस भएको छ न, ल लिएर आएर के हुन्डी गरिदिनु बाबु हजुरलाई।
अहिले सेन्ड गरिसक्यो। कुन त के त्यो गरौँ कि जस्तो भइसक्यो, म त पर्खी बसेँ भनेको त साह्रो भयो त हौ। होइन त्यो म अहिले भरे कुरा गर्छु।
एकचोटि बाबुलाई कुरा गर्छु न, पठाइसकेपछि अनि म
उनीहरूले त्यो यो विदेशी यता यो इन्टरनेसनल सिपिङ चाहिँ अलिकति अर्कै रूपमा गर्ने प्लान गरिरहेको रहेछ, अनि त्यही भएर अलिक लेट हुन्छ होला भन्दै थियो मलाई चाहिँ।
हजुर हजुर
त्यो खै के के जाति यताउता अलिकति अब मैले हिजो कहिले पनि भने अलिक भए कुन त अब इन्टरनेसनल भनेर अलिकति त्यस्तै रूपमा अलिकति हुन्छ नि गर्न खोजेको हो किन त्यो प्याकेजिङहरू यताउता भन्ने कुरा चाहिँ मैले बुझ्दै थिएँ। अनि त्यही भएर नि लाउन मन परिसक्यो यहाँ।
ठिक छ नि त बाबु, त्यसो भने आइपुगिहाल्छ। त्यसै सोधिस न, धेरै दिन लाग्छ भने म तिन स्पेसलवाला पठाइदिन्छु नि त्यहाँबाट।
म भरे सोध्छु नि ल। हाम्रो सरिता दिदी पनि तल आउनु भएको रहेछ। लु आउनु त दिदी, तपाईँको के सामान आइसक्यो यहाँ? अब अरू अरूलाई पनि यहाँ त अब यता युएस टोलीलाई पो सोध्नुपर्छ यतातिर।
ल सरिता बहिनी welcome welcome.
अब कता क्यानाडातिर आयो कि आएन गाइस, कि मेरो मात्रै हो?
होइन सबैको आएन बाबु, न त भिडियो बनाइहाल्थ्यो सबैले।
होइन त्यही त मलाई भन्दा चाहिँ त्यही भन्दै थियो, त्यो उता उयसको लागि चाहिँ बाहिरको लागि चाहिँ अलिकति त्यो फाल्टो खै के के यताउता।
बाहिरतिर त गएको छैन होला।
मेरो फेरि यस्तो हो क्या, अब मैले चाहिँ हिजो किन लिन पठाएँ भने मेरो चाहिँ त्यो मान्छेले लैदिने हो नि त युकेतिर, अनि सबैलाई पठाइदिइहाल्नु पर्ने छ कि मतलब शुक्रबार जाने छ दुईजना, अनि
अँ।
हजुर
अघि साँझ 6वटा पठाइदिएँ है, यो लैदियो है भनेर, किनभने आफ्नो मान्छेले त लैदिन्छ नि त।
हजुर
अब फेरि अर्कोलाई पनि पठाइदिन्छ भोलि, यो पनि लैदियो है भनेर, त्यही हो।
अँ।
त्यही भएर मैले त आफै लिन पठाएको कि।
त्यो मलाई पनि पठाइदिने हो कि आन्टी?
त्यही त
गिफ्ट होइन गिफ्ट।
बिचरा आन्टीले अब सबैले त्यसो भन्नु थाल्यो भने आन्टीले कान सुन्दैन है अब।
तर यस्तो हो नि त दिदी, यहाँ सुन्नु नि दिदी, अनि त्यो अब
मेरो
हजुर
तपाईँकोमा त्यो थोरै देखेको छैन, अनि त्यो त्यत्रो देखेपछि त लु मलाई पनि एउटा बरु यतैबाट भनेर चाहिँ पुरा त्यो उयो भन्छ नि के अरे हाम्रो उयसको के भन्छ त्यो पहिला त्यो फिल्म हलमा त्यो टिकट के अरे 2 रुपियाँको टिकट काट्नु के एउटा भन्थ्यो नि त के अरे अरू बाहिर किनेर फेक के भन्छ त्यसलाई? हो ब्ल्याक
बाहिर ब्ल्याक के भन्छ?
त्यस्तै गरेर पो कतै भए हो हुने हो कि जस्तो भइसक्यो है। अनि राम्रो भएको चाहिँ सबै लिनु भएको छ अनि राम्रो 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 झन्डै
राम राम राम।
हेलो हेलो,
30वटा प्याक लिनु भएको छ
छैन छैन, त्यहाँ टन्नै छ बिचरा उता बाबु।
नमस्ते नमस्ते आन्टी, ब्रदर,
होइन? छ त, तर तपाईँलाई
बाबु नमस्ते नमस्ते, टन्नै छ अब त्यहाँ।
सन्चै सन्चै हुनुहुन्छ आन्टी?
सन्चै बाबु सन्चै।
ए विनित ब्रदर नमस्ते।
फुल ब्रदर, सबैलाई नमस्कार है।
हाम्रो इम्ली सिस्टर, रुसा सिस्टर,
नमस्ते सबैजनालाई।
के छ भन्नु, के छ brother? Vinit brother, how are you brother? Long time no see यार brother. What happen यार?
म यही छु नि।
What happen have to यार?
एकदम good good
Long time no see.
नमस्ते।
good good good, very very good.
ठिक छ ठिक छ, सबै ठिक छ नि?
एकदम एकदम एकदम।
अब ल अरूले त सबैले बोलिहाल्नु भयो, अब तिम्रै पालो ब्रदर, ल बोल।
बोल्नु चाहिँ के पर्ने हो?
टपिकमा मैले अनि
भर्खर भर्खरै आएको।
यहाँ अब चुल भाइ कमेन्ट हुनाले कतिजना कतिले अर्डर गरेर सोधिन्छ न एकचोटि।
अघि सुनेन मैले बोलेको? ल ल एवाजेड कोकोले गर्नुभएको छ, कृपया ल कमेन्ट गर्नुहोस् त। अनि यदि तपाईँले पोस्ट गर्नुभएको छ भने सेयर के के सबैको गरिदिनु होला।
त्यही त।
मैले देखे जति चाहिँ रिपोस्टहरू गरिदिइरहेको छु होइन, अघि बिहान मुक्ति दाईको देखेँ, मुक्ति दाईको गर्दै, अरू अब फरि पेजमा मैले मेरो फ्रन्टमा आएको चाहिँ मैले गरिदिइरहेको छु, अब नदिएको चाहिँ गर्न पाइरहेको छुइनँ होला। अनि कोकोले भन्छ सबैजनाले एटलिस्ट फरि पेजमा कुदाउनुपर्छ सबैको
त्यही त।
रिसिप्ट। अरे राजाले रिसिभ गरिसक्यो अरे। Thank you brother.
म चाहिँ सबैसँग माफी माग्दै अहिले चाहिँ गएँ है, म अलि ड्युटीमा छु,
Maya Shrestha
अनि राजा बाबु टिकटक हालेन?
त्यही भएर।
टिकटक हालिसक्यो, टिकटक हालिसक्यो।
मेरो पनि प्रोफाइलमा गएर हेर्न सकिन्छ, छ पोस्ट।
ए हजुरले हालिसक्यो बाबु?
हजुर, कमेन्ट देखेँ त्यति बेला।
ए हो ठिक छ ठिक
ए मैले
हालेछु।
छ, त्यसो भने ल हाम्रो विनित ब्रदरले नै हाल्नुभएको रहेछ गाइस। सबैजनाले सबै एकमुष्ट के अरे लाइक सेयर के के सबै गरिदिनु होला गएर ल प्रोफाइलमा गइ गइ ल सबैको गाइस है।
त्यही त। रिपोस्ट सेयरहरू गर्नु।
रिपोस्ट सेयर सबैजना गरिदिनु होला।
तर भोलि दिन अलिक चर्को हुन्छ होला अब, भोलि दिन सबैकोमा धेरै पुग्छ होला नेपालमा, त्यहाँबाट।
अलिक यसपालि हाम्रो जनताहरू अलिक सुते क्या, यो यताउता भएर पनि होला, नसुत्नु है गाइस।
रातै परेको छैन, दिउँसो सुतेर त अलच्छिन लाग्छ।
विनोद भाइको कति कति दिनमा आयो बाबु अर्डर?
मेरो त 3 दिनमा आयो आन्टी।
ए 3 दिनमा भनेपछि ठिक छ। अब मैले हिजो हो भनेपछि भोलिसम्म सबै काम पुग्दो रहेछ।
अँ, चाँडै आयो, एकदम चाँडै आयो। उम्,
आउँछ यसपालि चाँडै भयो भन्दै हुनुहुन्थ्यो सबैजना।
thank you. यस्तो हो नि, कोरियरवाला राम्रो पक्रिनु भएको होला, पहिला जस्तो होइन। यसपालि त मेरो घरमै पुऱ्याइदियो।
Welcome दिदी।
अर्कोचोटिको सेकेन्ड आर्टिकल त घरमा पुऱ्याउनु नमानेको, अफिसमा आएर लिनु भन्छ। अनि भतिजालाई गएर अनि अफिसमा जाऊ भनेर अनि लिएर आएको भतिजा। यसपालि रिक्वेस्ट गरेँ, घरमै ल्याइदियो।
ए ओ
उम्,
होइन, यस्तो पनि हुन्छ नेपालमा त अलिक त्यो सिपिङको के भन्छ त्यो ट्रान्सपोर्टेसनको अलिक समस्या पनि हुन्छ।
अलग।
अनि अब त्यो धेरै त्यो पोस्टल सर्भिसहरू पनि छैन होला सायदै होइन, अनि त्यही भएर पनि हुनसक्छ।
होइन होइन, बरु कोरियरवालाले बरु एक्स्ट्रा 150 लिन्छु भनेपछि मुखले भन्नु नि, मान्छेलाई परेसानी हुँदैन जान। तर 10 होइन, त्यही हो, डाइरेक्ट भन्नु नै त 100 रुपियाँ लाग्छ, 50 रुपियाँ लाग्छ।
अँ अँ हो नि हो नि।
तुल भाइ म लागेँ ल। हजुरलाई मैले इनबक्समा एउटा उस पठाएको थिएँ, अहिले पछि फ्री भएपछि मलाई एकछिन फोन हानिस् न है बाबु।
ल ल ल दिदी, हुन्छ हुन्छ, हस्।
ल ल हजुर, आन्टीको पनि देखेको, आन्टी
ल बाबुहरू सबै गए ल, बाई बाई देवी बहिनी
ल ल दिदी, ल धन्यवाद धन्यवाद।
हजुरको पनि देखेको थिएँ आर्टिकल।
कुती भाइ ल गए ल।
हस् हस् दिदी, हस्, ल Thank you thank you दिदी।
धन्यवाद, thank you. ल हजुर हजुर।
ल हाम्रो के अरे सूर्य देवी दिदी आउनुभएको रहेछ, welcome छ दिदी।
नमस्कार भाइ, म यहाँ अलिकति बिजी छु है पसलमा।
नमस्कार, सन्चै हुनुहुन्छ? ए ठिक छ ठिक छ, ल ल हुन्छ हुन्छ। हाम्रो लु प्रश्न बुनु बोल।
नमस्ते।
नमस्ते बुनु, नमस्ते। के छ खबर, के छ हाम्रो ज्वाइँ साहबको खबर?
ठिक छ,
केटिएम टु बुटवल 7 दिन लाग्यो,
सब ठिक छ दादा, यस्तै छ नि।
ठिक छ।
हजुर, यो के आयोजनामा अहिले भाइहरूले कस्तो सजिलो बनाएर रहेछ क्या।
झन् बुटवल त नजदिक होइन।
मैले सामान अर्डर गरेको थिएँ अनि कस्तो गराएर रहेछ भने अहिले चाहिँ आफूलाई त्यो कोरियरबाट ढिला हुन्छ भने चाहिँ पर्सनल उनीहरूलाई पर्सनल डेलिभरी गर्न लाउने, अनि त्यसपछि त्यो पर्सनल डेलिभरीको चाहिँ चार्ज कति लाग्छ अनि उहाँहरूले त्यसरी लिनु हुँदो रहेछ क्या।
अँ अँ अँ
मेरो चाहिँ यता आउँदै हुनुहुन्थ्यो एकजना मान्छे, अब नेपालबाट यता ल्याउनु त टाइम लाग्छ, अनि मैले फेरि त्यहाँ दाइ आउँदै हुन्थ्यो एकजना, अनि उहाँलाई छोडिदिनु भनेको थिएँ कि।
ओ अप्सन।
अनि मैले के अरे मलाई पर्सनल्ली डेलिभरी गरिदिएछ, मेरो कोरियरलाई नदिएछ भनेको थिएँ। अनि एउटा सिसले डेलिभरी गरिदिइसकेको थियो।
अँ
अनि उहाँदेखि त्यो लाजिमपाट कि कहाँ भन्नुहुन्थ्यो उहाँहरूको अफिस, अनि त्यहाँबाट कपनसम्म पुऱ्याएको सर्भिस चार्ज 200 युरो लिइसकेको थियो क्या।
के गर्नु, हामी बाहिर बस्ने मान्छे त कुरेर बस्ने हो। एक
बस्ने नि अब अर्डर यस्तो हो कि अर्डर
अब म त मोना दिदी के हो मेरो कपडा ल्याइदिनुहुन्छ हौ, तर यति बेला भए
हप्तामा
हुन्छ अब होइन, यो त उस भएको छैन ल, लिएर आएर के हुन्डी गरिदिनु बाबु हजुरलाई?
अहिले सेन्ड गरिसक्यो। कुन त के त्यो गरौँ कि जस्तो भइसक्यो, म त पर्खी बसेँ भनेको त साह्रो भयो त हौ। होइन त्यो अँ म अहिले भरे कुरा गर्छु।
एकचोटि बाबुलाई कुरा गर्छु न, पठाइसकेपछि सकेन अनि म
उनीहरूले त्यो यो विदेशी यता यो इन्टरनेसनल सिपिङ चाहिँ अलिकति अर्कै अर्कै रूपमा गर्ने प्लान गरिरहेको रहेछ, अनि त्यही भएर अलिक लेट हुन्छ होला भन्दै थियो मलाई चाहिँ।
हजुर हजुर
त्यो खै के के जाति यताउता अलिकति अब मैले हिजो कहिले पनि भने अलिक भए कुन त अब इन्टरनेसनल भनेर अलिकति त्यस्तै रूपमा अलिकति हुन्छ नि गर्न खोजेको हो किन त्यो प्याकेजिङहरू यताउता भन्ने कुरा चाहिँ मैले बुझ्दै थिएँ। अनि त्यही भएर नि लाउन मन परिसक्यो यहाँ।
ठिक छ नि त बाबु, त्यसो भने आइपुगिहाल्छ। त्यसै सोधिस न, धेरै दिन लाग्छ भने म स्पेसलवाला पठाइदिन्छु नि त यहाँबाट।
अँ अँ म भरे सोध्छु नि ल। हाम्रो सरिता दिदी पनि तल आउनु भएको रहेछ। लु आउनु त दिदी, तपाईँको के सामान आइसक्यो यहाँ? अब अरू अरूलाई पो यहाँ त अब यता युएस टोलीलाई पो सोध्नुपर्छ यतातिर।
ल सरिता बहिनी welcome welcome.
अब कता क्यानाडातिर आयो कि आएन गाइस, कि मेरो मात्रै हो?
होइन सबैको आएन बाबु, न त भिडियो बनाइहाल्थ्यो नि सबैले।
अँ होइन त्यही त मलाई भन्दा चाहिँ त्यही भन्दै थियो, त्यो उता उसको लागि चाहिँ बाहिरको लागि चाहिँ अलिकति त्यो फाल्टो खै के के यताउता।
बाहिरतिर त गएको छैन होला।
अँ अँ
मेरो फेरि यस्तो हो क्या, अब मैले चाहिँ हिजो किन लिन पठाएँ भने मेरो चाहिँ त्यो मान्छेले लैदिने हो नि त युकेतिर,
अँ
अँ
अनि सबैलाई पठाइदिइहाल्नु पर्ने छ कि मतलब शुक्रबार जाने छ दुईजना, अनि अघि साँझ 6वटा पठाइदिएँ है, यो लैदियो है भनेर, किनभने आफ्नो मान्छेले त लैदिन्छ नि त।
हजुर हजुर।
अब फेरि फेरि अर्कोलाई पनि पठाइदिन्छ भोलि, यो पनि लैदियो है भनेर,
अँ
अँ
त्यही हो। त्यही भएर मैले त आफै लिन पठाएँ कि।
त्यो मलाई पनि पठाइदिने हो कि आन्टी?
गिफ्ट होइन, गिफ्ट।
त्यही त बिचरा आन्टीले अब सबैले त्यसो भन्नु थाल्यो भने आन्टीले कान सुन्दैन है अब।
तर यस्तो हो नि त दिदी, यहाँ सुन्नु नि दिदी, अनि त्यो अब
धेरै।
हजुर,
तपाईँकोमा त्यो थोरै देखेको छैन, अनि त्यो त्यत्रो देखेपछि त लु मलाई पनि एउटा बरु यतैबाट भनेर चाहिँ पुरा त्यो उयो भन्छ नि के अरे हाम्रो उसको के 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 भन्छ त्यो पहिला त्यो फिल्म हलमा त्यो टिकट के अरे 2 रुपियाँको टिकट काट्नु के एउटा भन्थ्यो नि त के अरे अरू बाहिर किनेर फेक के भन्छ त्यसलाई? हो अँ ब्ल्याक अँ अँ
बाहिर ब्ल्याक के अरे ब्ल्याक के भन्छ?
अँ त्यस्तै गरेर पो कतै भए हो हुने हो कि जस्तो भइसक्यो है। अनि राम्रो भएको चाहिँ सबै लिनु भएको छ अनि राम्रो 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 झन्डै
राम राम राम।
हेलो हेलो,
30वटा प्याक लिनु भएको छ।
छैन छैन, त्यहाँ टन्नै छ बिचरा उता बाबु।
नमस्ते नमस्ते आन्टी ब्रदर,
होइन छ त, तर तपाईँलाई
बाबु नमस्ते नमस्ते, टन्नै छ अब त्यहाँ।
सन्चै हुनुहुन्छ आन्टी?
सन्चै बाबु सन्चै।
नमस्ते विनित ब्रदर, नमस्ते हाम्रो
फुल ब्रदर, सबैलाई नमस्कार है।
इम्ली सिस्टर, रुसा सिस्टर,
नमस्ते सबैजनालाई।
के छ भन्नु, के छ brother Vinit brother, how are you brother? Long time no see यार brother, what happen यार, what happen have to यार, long time no see.
म यही छु नि। एकदम good good
नमस्ते।
good good good, very very good,
ठिक छ ठिक छ, सबै ठिक छ नि?
एकदम एकदम एकदम।
अब ल अरूले त सबैले बोलिहाल्नु भयो, अब तिम्रै पालो ब्रदर, ल बोल।
बोल्नु चाहिँ के पर्ने हो, भर्खर भर्खरै आएको
टपिकमा मैले अनि अघि सुनेन मैले बोलेको?
यहाँ अब तुल भाइ कमेन्ट हुनाले कतिजना कतिले अर्डर गरेर सोधिन्छ नि एकचोटि।
ल ल एवाजेड कोकोले गर्नुभएको छ, कृपया ल कमेन्ट गर्नुहोस् त। अनि यदि तपाईँले पोस्ट गर्नुभएको छ भने सेयर के के सबैको गरिदिनु होला।
त्यही त।
मैले देखे जति चाहिँ रिपोस्टहरू गरिदिइरहेको छु होइन, अघि बिहान मुक्ति दाईको देखेँ, मुक्ति दाईको गर्दै, अरू अब फरी पेजमा मैले मेरो फ्रन्टमा आएको चाहिँ मैले गरिदिइरहेको छु, अब नदिएको चाहिँ गर्न पाइरहेको छुइनँ होला। अनि कोकोले भन्छ सबैजनाले एटलिस्ट फरी पेजमा कुदाउनुपर्छ सबैको।
त्यही त।
रिसिप्ट अरे राजाले रिसिभ गरिसक्यो अरे। Thank you brother.
म चाहिँ सबैसँग माफी माग्दै अहिले चाहिँ गएँ है।
Maya Shrestha
म अलि ड्युटीमा छु, त्यही भएर।
अनि राजा बाबु टिकटक हालेन? टिकटक हालिसक्यो, टिकटक हालिसक्यो।
मेरो पनि प्रोफाइलमा गएर हेर्न सकिन्छ, छ पोस्ट।
ए हजुरले हालिसक्यो बाबु?
हजुर, कमेन्ट देखेँ थिएँ त हजुर।
ए हो ए हो, ठिक छ ठिक छ।
ए मैले
त्यसो भने ल हाम्रो विनित ब्रदरले नै हाल्नुभएको रहेछ गाइस, सबैजनाले सबै एकमुष्ट के अरे लाइक सेयर के के सबै गरिदिनु होला गएर ल प्रोफाइलमा गइ गइ ल सबैको गाइस है, रिपोस्ट सेयर
हालेछु। त्यही त, रिपोस्ट सेयरहरू गर्नु।
तर भोलि दिन अलिक चर्को हुन्छ होला अब।
सबैजना गरिदिनु होला।
भोलि दिन सबैकोमा धेरै पुग्छ होला नेपालमा।
अँ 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 अलिक यसपालि हाम्रो जनताहरू अलिक सुते क्या, यो यताउता भएर पनि होला, नसुत्नु है गाइस, रातै
त्यहाँबाट
त्यही त।
परेको छैन, दिउँसो सुतेर त अलक्षिण लाग्छ।
विनोद भाइको कति दिनमा आयो बाबु अर्डर?
मेरो त 3 दिनमा आयो आन्टी।
ए 3 दिनमा भनेपछि ठिक छ। अब मैले हिजो हो भनेपछि भोलिसम्म सबै काम पुग्दो रहेछ।
चाँडै आयो, एकदम चाँडै आयो।
आउँछ। यसपालि चाँडै भयो भन्दै हुनुहुन्थ्यो सबैजना।
त्यही त। यस्तो हो नि, कोरियरवाला राम्रो पक्रिनु भएको होला, पहिला जस्तो होइन। यसपालि त मेरो घरमै पुऱ्याइदियो।
Welcome दिदी।
अर्कोचोटिको सेकेन्ड आर्टिकल त घरमा पुऱ्याउनु नमानेको, अफिसमा आएर लिनु भन्छ। अनि भतिजालाई गएर अनि अफिसमा जाऊ भनेर अनि लिएर आएको भतिजा। यसपालि रिक्वेस्ट गरेँ, घरमै ल्याइदियो।
ए ओ होइन, यस्तो पनि हुन्छ नेपालमा त अलिक त्यो सिपिङको के भन्छ त्यो ट्रान्सपोर्टेसनको अलिक समस्या पनि हुन्छ, अनि अब त्यो धेरै त्यो पोस्टल सर्भिसहरू पनि छैन होला सायदै होइन, अनि त्यही भएर पनि हुनसक्छ।
अलग। होइन होइन, बरु कोरियरवालाले बरु एक्स्ट्रा 150 लिन्छु भनेपछि मुखले भन्नु नि, मान्छेलाई परेसानी हुँदैन जान। तर 10 होइन, त्यही हो, डाइरेक्ट भन्नु नै त 100 रुपियाँ लाग्छ, 50 रुपियाँ लाग्छ।
अँ अँ हो नि हो नि।
तुल भाइ म लागेँ ल। हजुरलाई मैले इनबक्समा एउटा उस पठाएको थिएँ, अहिले पछि फ्री भएपछि मलाई एकचोटि फोन हानिस् न है बाबु।
ल ल ल दिदी, हुन्छ हुन्छ, हस्।
ल ल हजुर, आन्टीको पनि देखेको, आन्टी
ल बाबुहरू सबै गए ल, बाई बाई देवी बहिनी
ल ल दिदी, ल धन्यवाद धन्यवाद।
हजुरको पनि देखेको थिएँ आर्टिकल।
कुटी भाइ ल गएँ ल।
हस् हस् दिदी, हस्, ल thank you दिदी।
धन्यवाद, thank you. ल हजुर हजुर।
ल हाम्रो के अरे सूर्य देवी दिदी आउनुभएको रहेछ, welcome छ दिदी।
नमस्कार भाइ, म यहाँ अलिकति बिजी छु है पसलमा।
नमस्कार, सन्चै हुनुहुन्छ? ए ठिक छ ठिक छ, ल ल हुन्छ हुन्छ। हाम्रो लु प्रश्न बुनु बोल।
नमस्ते।
नमस्ते बुनु, नमस्ते। के छ खबर, के छ हाम्रो ज्वाइँ साहबको खबर?
ठिक छ, सब ठिक छ दादा, यस्तै छ नि।
केटिएम टु बुटवल 7 दिन लाग्यो।
ठिक छ।
हजुर।
झन् बुटवल त नजदिक होइन?
यो के आयोजनमा अहिले भाइहरूले कस्तो सजिलो बनाएर रहेछ क्या। मैले सामान अर्डर गरेको थिएँ अनि कस्तो गराएर रहेछ भने अहिले चाहिँ आफूलाई त्यो कोरियरबाट ढिला हुन्छ भने चाहिँ पर्सनल उनीहरूलाई पर्सनल डेलिभरी गर्न लाउने, अनि त्यसपछि त्यो पर्सनल डेलिभरीको चाहिँ चार्ज कति लाग्छ अनि उहाँहरूले त्यसरी लिनु हुँदो रहेछ क्या।
अँ अँ अँ
मेरो चाहिँ यता आउँदै हुनुहुन्थ्यो एकजना मान्छे, अब नेपालबाट यता ल्याउनु त टाइम लाग्छ, अनि मैले फेरि त्यहाँ दाइ आउँदै हुन्थ्यो एकजना, अनि उहाँलाई छोडिदिनु भनेको थिएँ कि।
अँ अप्सन।
अनि मैले के अरे मलाई पर्सनल्ली डेलिभरी गरिदिएछ, मेरो कोरियरलाई नदिएछ भनेको थिएँ। अनि एउटा सिसले डेलिभरी गरिदिइसकेको थियो।
अँ
अनि उहाँदेखि त्यो लाजिमपाट कि कहाँ भन्नुहुन्थ्यो उहाँहरूको अफिस, अनि त्यहाँबाट कपनसम्म पुऱ्याएको सर्भिस चार्ज 200 युरो लिइसकेको थियो क्या। त्यो भएपछि चाहिँ वेट पनि गर्नु परेन, आफ्नो सामान पनि टाइममा छिटो चाहियो भने त्यो।
अँ अँ।